यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अङ्कल आन्टीहरू सबैलाई सर्वप्रथम त म ढोक र नमस्कार भन्न चाहन्छु। र यस कार्यक्रम मेरो साँझ, नामै कति राम्रो छ, मेरो साँझ, यो सबै हामी सबैको साँझ, आफ्नोपन देखाएर तपाईँहरू सबै यहाँ आइदिनु भएको छ। Thank you so much. र यही मेरो साँझमा म तपाईँहरूलाई सर्वप्रथम त हार्दिक स्वागत गर्दछु।
मेरो सारा जिन्दगीको प्राप्ति हौ तिमी। बिस्तारै ताली बजाउनुहोस् त, बिस्तारै, हात हल्लाउँदा नि हुन्छ, प्लिज। Thank you. तिम्रो सामु जुन पनि दासी बन्न सक्छ, अधर हेरी पानी स्वयं प्यासी बन्न सक्छ। तिम्रो सामु जुन पनि दासी बन्न सक्छ, अधर हेरी पानी स्वयं प्यासी बन्न सक्छ। हो हावाको हर झोकाको आभास।
पुछिदिने प्रियसी प्रियसी ओ मेरी प्रियसी। मसँग गाउनुहोस् त। प्रियसी प्रियसी ओ मेरी प्रियसी।
हङकङमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा, म सविता गुरुङको तर्फबाट नमस्कार। हुन त मेरो हङकङ दोस्रो पल्ट हो। दोस्रो पल्ट भए पनि मलाई दोस्रो पल्ट आएको जस्तो थियो भएर आधी खोलाबाट राता राता आएँ, कस्तो थियो कस्तो थियो जस्तो भयो। अहिले चाहिँ मलाई खुसी लाग्यो, सबैले मलाई चिन्नुभयो, भोग लागेकी आमा, भोग लागेकी आमा भनेर मलाई खुसी पनि लाग्यो, गर्व पनि लाग्यो। यहाँ नेपालबाट त्यत्रो आफ्नो देश छोडेर विदेशमा आएर पनि व्यस्तताको अभावमा पनि आफ्नो नेपाली सिरियल भनेर जिरे खुर्सानी हेरिदिनु हुँदो रहेछ। साह्रै खुसी लाग्यो, मन पराइदिनु हुँदो रहेछ, साह्रै खुसी लाग्यो। यसको म जे होस् मलाई यो जिरे खुर्सानीमा चिनाउने गर्ने मेरो आदरणीय भाइ, मेरो हुन त जिरे खुर्सानी सिरियलमा मेरो श्रीमान भएर खेल्नु भएको छ, तर मेरो भित्री आदरणीय भाइ हुनुहुन्छ, उहाँले पनि मलाई सधैँ श्रद्धा गरेर दिदी भनेर मान्नुहुन्छ। उहाँकै हो, उहाँकै स्रोत हो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज मलाई सधैँ सबैले ए भोगेकी आमा, ए भोग लागेको आमा, भोग लागेको आमा भन्छन्। देशदेखि विदेशसम्म जहाँ तहीँ खुसी लाग्यो र मलाई यो दोस्रो पल्ट हङकङमा सबै नेपाली दाजुभाइहरूलाई चिन्ने, एउटा आफ्नो देशबाट अर्को देश हेर्ने मौका दिनुभएको यो हर्क गुरुङ भाइ अनि हाम्रो त्यस्तै गणेश गुरुङ भाइ, सबै आयोजकहरूको नाम त मलाई आउँदैन, उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु। तर के गर्नु, तपाईँहरूलाई भेट्न त मन लागेर साह्रै आएँ है, कस्तो गाह्रो भयो नि, के गर्नु, आफ्नो त सौता छ। अब ऊ बेलामा अब बाबुआमाले बिहा गरिदिएका, अलि राम्री थिइनँ म, अब अलि पातली कि बुढालाई मोटी मोटी मनपर्छ अरे क्या, अनि मोटी मोटी खोजेर हात्ती बिहा गरी झन्डै हात्ती लिएर आएँ मैले त है। कराउँदा कराउँदा हुन त हात्ती अलि मोटी छ, म अलि पातलो छु, झन्डै मलाई जान नदिएर भुत्ल्याउँदा भुत्ल्याउँदा मैले पनि भुत्ल्या भुत्लै भुत्ल्या भुत्ल्या, ए कपालका रौँ एउटै राखेकी छैन नि। तै भए नि जे भए नि माता पिताले बिहा गरेर दिएका जेठी भने जेठी नै हुन्छ क्या, होइन त? जेठीले नै जितेर मैले, हुन त बुढाले खासखुस कुरा गर्दै थियो है, अलिकति बिचमा केही त छ कि यिनीहरूको, अनि मैले पनि कराइदिएँ, लौ त मलाई नलग त्यहाँ मेरा दाजुभाइसँग भेट्नलाई तिमीलाई जानेको छ भनेर मैले नि बुढोलाई यसो गाली गरे जस्तो गरिदिएँ। अनि डराएर ल हिँड त हिँड त हिँड, अब हात्तीलाई लैजाउँ भनेदेखि हात्ती प्लेनमा पनि नअट्ला, त हे पातली छिटी छरिटी छ भनेर प्लेनमा सुटुक्क लिएर आयो। हुन त मैले यो हजुरहरूलाई परिचय मात्रै दिएकी हुँ। म अहिले मेरो आदरणीय किरण केसी दाई अनि मेरो आदरणीय भाइ शिवहरि भाइहरूसँग मेरो एउटा कमिक छ, प्रस्तुति छ, त्यसमा हाम्रो सबै तिनैजना दाजु बहिनी र श्रीमान श्रीमतीको कस्तो हुँदैछ प्रस्तुति हेर्नुहोला भन्दै अहिलेलाई म बिदा माग्छु। नमस्ते।
हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, नेपाल लेख्न पाइयो। बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरू, बदलिन पनि सक्छन् रे बसिसकेका रीतहरू, भेटिन पनि सक्छन् रे हराइरहेका प्रीतहरू, यसैले सदा सजीव रहन्छन् रे हाम्रा लोक संस्कृतिहरू। नमस्ते आदरणीय दर्शक महानुभावहरू, आजको साँझ तपाई हाम्रै साँझ हो, मेरो साँझ। नाम मात्रै मेरो साँझ हो, वास्तवमा तपाई हामी सबैको साँझ हो। त्यसैले हामी यहाँ रमाइलो गर्छौं, ख्यालठट्टा गर्छौं, एक आपसमा सद्भाव बाँडचुँड गर्छौं र हामी एक अर्कामा माया सार्दै छुट्टिन्छौं पनि सायद। अब प्रथम कुरा त हामी नेपालदेखि आइपुगेका छौँ। मलाई यहाँ नौलो त केही पनि लागेको छैन। हङकङमा यहाँहरू बस्नुभएको छ। हङकङमा आएर यहाँहरू बस्नुभन्दा पनि यहाँ हङकङको चिनाहरूले हाम्रो नेपालीहरूलाई राखेको भन्दा पनि हाम्रो नेपालीहरूले चाहिँ चिनालाई बस्न दिएको जस्तो लाग्यो। किनकि जता गए हाम्रै दाजुभाइ दिदीबहिनीहरू मात्रै भेट हुन्छ, सबैको राम्रो नै देखेका छौँ, एकदमै रमाइलो लागिरहेछ। वास्तवमा हामीलाई थाहा छ आजभोलि संसार यति कन्सियस भइसकेको छ नि, हामीले हाम्रो शरीरप्रति एकदमै ध्यान दिन थालेका छौँ। म धेरै देशहरू घुम्न गएँ, जहाँ पनि यसो हेऱ्यो, ओहो स्लिम हुने होडबाजी चलिरहेछ। मोटाउन कसैले चाहेका हुँदैनन्। हामी गाउँमा हुँदाखेरि हुन्थ्यो, आहा फलानाको छोरी फलानालाई दिएर छ, ज्वाइँ त क्या मोटो भई खाइ लाग्दो, क्या हुने खाने परिवारमा परेछ। छोरी बिहा गरेर पठाएको हुन्छ, एक वर्षपछि माइत आउँछ डम्म मोटाएर, आहा छोरी त हुने खाने ठाउँमै परेछ। तर अहिले त्यो चलन छैन। अहिले चाहिँ अलिकति मोटायो भने यो मान्छे बिन्दास रहेछ भन्ठान्छन्, कुनै चिजमा सिरियसै छैन भन्ठान्छन्। त्यही भएर म पनि झन्डै 75 किलो थिएँ, अहिले घटाएर झन्डै 64-65 किलोमा आइपुगेको छु। तर मेरो घटाउने तरिका अनौठो छ। मैले जिउ घटाउँदाखेरि मर्निङ वाकलाई बढी सहारा लिन्थेँ। मैले धेरै चिजमा डाइटिङ पनि गरेँ, बिहान के दिनभरि दौडिएँ पनि, अनेक गर्दा पनि केही नलाग्ने। अब मर्निङ वाक गर्दाखेरि चाहिँ हुन्छ होला खाली पेटमा भनेर हामी यहाँ अब नेपालमा पनि मर्निङ वाक गर्ने, अनि यहाँ हङकङमा नि बानी लागेर हिजो बिहान हामी मर्निङ वाकमा हिँडेका थियौँ। हिँड्दा हिँड्दै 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 मर्निङ वाकमा जाँदा जाँदै बाटोमा त एउटा अनौठो कुरा देखियो बा, एकजना मान्छे उतानो परेर गीत गाइरहनु भएको छ। ए बाबा के हो यो, उतानो परेर बाटोमा गीत गाइरहनु भएको छ, मान्छे दायाँ बायाँ हेर्छु कोही छैन, नेपालमा जस्तो त्यति बाटोमा हिँड्ने मान्छे पनि देखिन्न। अनि तैपनि हामी आफ्नो गन्तव्यतिर गयौँ। फर्केर आउँदा त त्यही मान्छे फेरि घोटो परेर गीत गाइरहनु भएको छ। अब चाहिँ सोध्न मन लाग्यो, अनि मैले यसो त्यो गीत गाइरहने भाइलाई सोधेँ, ए भाइ तपाईँ अघि म यही बाटो जाँदाखेरि उतानो परेर गीत गाइरहनु भएको थियो, अहिले फर्केर आउँदा घोप्टो परेर गीत गाइरहनु भएको छ, के गर्नुभयो तपाईँले यो भने त अघि तपाईँ यही बाटो जाँदा ए साइडको गीत बजाएको, अहिले फर्केर आउँदा बी साइडको गीत बजाएको। त्यसै गरेर हामी बेलुका नाइट मार्केटमा पनि गयौँ। नाइट मार्केटमा पनि एउटा अचम्मको कुरा देखियो। भिडभाड भइरहेको थियो, मान्छे वरोतोरो भइरहेको थियो। एउटा पसलमा यसरी उभिएर केही सामान सोद्धा सोध्दै लतारेर उता लगिसक्थ्यो, त्यति भिडभाड भइरहेको थियो। त्यो भिडभाडमा अर्को एउटा अचम्मको कुरा देखेँ मैले। एकजना मान्छेले एउटा कुकुर पनि डोर्याएर ल्याइरहनु भएको थियो, तर अचम्म त्यो कुकुरले त तलमाथि पो पुच्छर हल्लाइरहेको थियो। नेपालतिर त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो। ए बाबा हङकङमा यो नाइट मार्केटमा त कुकुरले तलमाथि पुच्छर हल्लाइरहेछ। अनि हर्क दाई पनि सँगसँगै हुनुहुन्थ्यो। मैले हर्क दाईलाई सोधेँ, ए हर्क दाई, होइन नेपालतिरको कुकुरले त दायाँ बायाँ पुच्छर हल्लाउँथ्यो, हङकङको कुकुरले त तलमाथि पुच्छर हल्लाउँदो रहेछ, यो के भएको हो दाई भनेर भने त हर्क दाईले, अरे शिवरी भाइ यहाँको त कुकुर पनि बुद्धिमान छ, त्यो दायाँ बायाँ पुच्छर हल्लाउँदा यो भिडभाडमा मान्छेलाई ठोकेला भनेर तलमाथि पुच्छर हल्लाएको। ल हेर्नुहोस्, ठाउँ अनुसार हुन्छ हरेक चिज। अनि अस्ति हामी प्लेनमा आउँदा पनि त्यस्तै एउटा घटना घट्यो। अहिले त जहाँ पनि संसारभरि अझ मैले कुनै कुनै देशमा त कस्तो पनि सोचेको छु भने यो गर्लफ्रेन्ड र बोयफ्रेन्डको चलन छ अहिले। अहिले त बिहा गरिसकेको केटा मान्छेको पनि गर्लफ्रेन्ड हुने, बिहा गरिसकेको महिलाको पनि बोयफ्रेन्ड हुने, संसारभरि यो चलन देखेको छु मैले। किनकि त्यो गुनासो सेयर गर्ने मान्छेहरू किन बोयफ्रेन्ड बनाएको भने गुनासो सेयर गर्न रे, किन गर्लफ्रेन्ड बनाएको भने एउटा एउटा पिर हुन्छ नि त मान्छेलाई, गुनासो सेयर गर्नु परेन रे। अब यो किसिमको चलन चलेको रहेछ, प्रेमी प्रेमिका, गर्लफ्रेन्ड बोयफ्रेन्ड। हामी प्लेनमा चढ्यौँ, त्यही प्लेनमा पनि ठ्याक्कै राता मकै दाइ र म यता बसेका थियौँ, हाम्रो कुन्ती दिदीहरू पछाडि सिटमा हुनुहुन्थ्यो, ठ्याक्कै यतापट्टिको सिटमा एउटा जोडी बसेका थिए, भर्खर सुरु भएको प्रेमी प्रेमिका रहेछन्। अनि अब धेरै जसो हामीले देखेका छौँ यो कलियुगमा देवीको शक्ति बढी हुन्छ अरे। यो देवीको शक्ति बढी भएको भएर बढी जसो हाम्रा घरहरूमा नारीहरूको अधिकार बढी भइरहेछ अहिले। पुरुषले बोल्यो भने नारीले नटेर्दा नि हुन्छ, तर नारीले बोलिसकेपछि पुरुष चुप्प लाएर हिँडिरहेको हुन्छ। नारीले जे भन्यो त्यही हुन्छ, नारीको जिद्दीसँग कसैको केही लाग्दैन। त्यहाँ पनि हामीले त्यही कुरा देख्यौँ। त्यो केटीले भर्खर भर्खर जोडी बनाएको, त्यो केटीले साह्रै दुःख दिँदो रहेछ त्यो केटालाई, घुर्की लगाइरहने। हामी त्यहाँ यसो सुनिरहेको थियौँ, अब सिधै हेरिदिउँ भएन, अनि कान चाहिँ यता थियो, हाम्रो आँखा चाहिँ यता थियो। अनि त्यो केटीले केटालाई अलिकति टेन्सन दिने किसिमले दुःख दिइरहने कि, अनि ए विक्रम हेर न भने, मलाई त अघिदेखि कस्तो टाउको दुखिरहेको छ, तिमीले कस्तो वास्ता नगरे भने मलाई रिस उठिसक्यो है। बिचरा त्यो केटा के गर्नु, राम्री छे, बल्ल बल्ल पाएको गर्लफ्रेन्ड फुत्केला भन्ने डर, अनि कहाँनिर दुख्यो डार्लिङ बाबा, अहिले त फेरि बाबा कालु यस्तो छ नि त चलन। अनि कहाँनिर दुख्यो बाबा तिमीलाई, हेर नि यहाँ कस्तो टाउको दुखिरहेछ। केटा पनि के कम, कहाँनिर दुख्यो कोही त बाबा, ऊ यहाँनिर दुख्यो, त्यहीँनिर किस खाइदियो केटाले, चटै बनाइदियो टाउको दुखेर। अनि एकछिन प्लेन उड्दै थियो, फेरि त्यो केटीले दुःख दियो, ए विक्रम के हेरिरह भने, मलाई त यहाँ दुखेको दुखाइ सरेर यहाँ गालामा आइसक्यो, कस्तो दुखिरहेछ हेर न, यो गालै बलक बलक भइरहेछ। फेरि केटा के कम, गालामा गएर मुआ गरिदियो, गालामा दुखिया पनि निको भयो। त्यही कुरा एकजना पछाडि सिटमा बस्ने अर्को हाम्रो दाइले सुनिरहनु भएको छ, उहाँलाई पनि एउटा रोग रहेछ, यो मान्छेसँग त धेरै औषधि पो रहेछ भनेर जुरुक्क उठेर आएर, ए विक्रम भाइ तिमीसँग यो पाइल्सको औषधि पनि छ। ए बहिनी तपाईँ त पहिलाको भन्दा भयङ्कर राम्रो हुनुभएछ कतारतिर बसेर, होइन तपाईँले यो नुहाउँदाखेरि के लगाउनुहुन्छ हो जिउमा, यसो हामीलाई पनि भनिदिनुहोस् न, सके हामी पनि लगाउँला, नसके घरमा गएर आफ्नो मिसेसलाई नै भनौँला यस्तो चिज लगाऊ, देविका बहिनी कस्तो राम्री भएको छिन्, सिकाउनु पर्यो भनेर। ए देविका बहिनी तपाईँ नुहाउँदाखेरि के लगाउनुहुन्छ हो जिउमा भने त म नुहाउँदाखेरि बाथरुमभित्र छिर्छु, बाथरुमभित्र छिरेपछि बाथरुमको चुकुल लाउँछु अरे। मैले भने चुकुल लाउँछु होइन, तपाईँ बाथरुमभित्र छिरिसकेपछि चुकुल लगाइसकेपछि अनि जिउमा के दल्नुहुन्छ तपाईँ? म बाथरुममा छिरेपछि नुहाउन लाग्दा आफ्नै हात दल्छु रे। तपाईँलाई हात दल्नुहुन्छ तपाईँले भने होइन, तपाईँले जिउमा हात त दल्नुहुन्छ, तर नुहाउँदाखेरि तपाईँ जिउमा के लगाउनुहुन्छ भने त बाथरुमभित्र छिरेर चुकुल लगाइसकेपछि केही लाउनै पर्दैन नि रे। उसले केटाहरूले लगाएर हिँड्ने ड्रेस हेर्नुहोस् त, पाइन्ट हुन्छ तर यहाँ तल गोजी भएको हुन्छ, यहाँ माथिबाट खस्दै गएको पाइन्ट हुन्छ, गोजीमा हात हाल्नु पर्यो भने हात हाल्दा हाल्दै बाटैमा बस्नुपर्ने हुन्छ। केटाहरूको त्यस्तो ड्रेस छ। अब महिलाहरूको ड्रेस कस्तो छ, अस्ति एकपल्ट यता आउनुभन्दा अगाडि न्यु रोडमा मैले त्यो देखेँ, नेपालीपन पनि छ, सारी चोलो पनि उहाँले लाउनु भएको छ, बोली ठाउँ कहीँ पनि छैन, तर सारी चोलो लाएर के गर्नु, पछाडि भ्वाङ्गै छ, एउटा डोरीले अड्काइराख्नु भएको छ, अनि फरिया यहाँ तलदेखि छ, चोलो यहाँ माथिदेखि छ, बिचमा खाली। अनि मैले सोधेँ, ए दिदी हुन त मैले बोल्ने ठाउँ छैन, तपाईँले साडी चोलो नै लाउनु भएको छ, तर यो पछाडि भ्वाङ्गै पार्नु भएको छ, यहाँ पुरै ठाउँ छोड्नु भएको छ, यो किन यसरी भ्वाङ्गै देखाउनु भयो भने त जहाँको जग्गा महँगो छ त्यहीको घडेरी देखाएको। अनि फेरि यतापट्टि छेउमा टाटु पनि कोराएर छ, अलिकति। अनि मैले ए दिदी तपाईँले यो त अब महँगो घडेरी त देखाइहाल्नुभयो, यहाँनिर यो टाटु पनि कोर्नु भएको छ, यो के गर्नु भयो नि भने त यस्तो महँगो घडेरी छ, प्लटिङ गर्नु परेन।
देखे भने घुम्छन् वरिपरि, जाउला खेलमा जाँदा जाँदा जुटी छिमी पोरी, नक्कली चाहिँ आमा रहेछ, पातली चाहिँ छोरी। हो कि होइन? मनमा भयो के गरौँ के गरौँ, मनमा भयो के गरौँ के गरौँ, पातलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी के गरौँ? मनमा भयो के गरौँ के गरौँ, मनमा भयो के गरौँ के गरौँ, पातलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी के गरौँ? खोइ त खोइ त। ए केटीहरूको फेसन हेर माकुराको जालो, जालो मात्रै कहाँ हो र तिमीटाको तालो, त्यही तालोलाई आमा छोरी लाउँछन् पालो पालो। खोइ त खोइ। पातलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी के गरौँ? पातलीलाई पातलीलाई नक्कलीलाई पातलीलाई कसरी के गरौँ? खोइ त खोइ। तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, तिमी जस्ती बुझकीले ढिपी कस्नुहुन्न, बाउआमाले बिदा दिए माइती बस्नुहुन्न, घर हिँड घर हिँड दुई हात जोडिसके, धरो धर्म माई मैले रक्सी छोडिसके, धरो धर्म माई मैले रक्सी छोडिसके। नमासुला खसी कुखुरा तिम्रै भयो मेवा, ओ नमासुला खसी कुखुरा तिम्रै भयो मेवा, तिमी गर्नु माया मलाई मै गरौँला सेवा। जात्रा बजार जानु तिमी तिज एकादशी, म हेरौँला भङ्टुङ भुर्दुङ घरै बसी बसी, बन्दकीको गैरी बारी
दाजुभाइ तथा दिदीबहिनीमा म कुन्ती मोक्तानको हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको यो साँझमा म फेरि एकचोटि हङकङ आउनु पाउँदा अत्यन्तै गर्व लागिरहेको छ। मेरो साङ्गीतिक करियरको सुरुवातमा पहिलो विदेश यात्रा पनि हङकङबाट नै सुरु भएको हो। मैले एकै वर्षमा 3 चोटिसम्म हङकङ आउने मौका पाएको थिएँ र मलाई लाग्छ मेरो विदेश भ्रमणको सबैभन्दा धेरै पटक कार्यक्रम गर्ने मौका पनि मलाई हङकङले नै दिएको हो। बिचमा आएर अलिकति ग्याप रहे र फेरि एकचोटि मलाई हाम्रो हर्क गुरुङ भाइले यहाँहरू समक्ष ल्याइदिने जमर्को गरिदिनु भयो। एकदमै मलाई हजुरहरूसँग यसरी नजिकबाट भेट्ने इच्छा थियो, जे होस् उहाँले मलाई पुरा गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। उहाँकै कार्यक्रमको सिलसिलामा मेरो छोरीहरूले विगत पोहोर साल पनि यसरी नै कार्यक्रम प्रस्तुत गरेर फर्केका थिए। उहाँहरूले मलाई छोरीहरूले भनेको थियो कि हङकङमा हजुरलाई धेरै माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू सबै अग्रजहरू हुनुहुँदो रहेछ भनेको थियो। मलाई त्यही भएर पनि एकदमै आउनुलाई हतार थिएँ, जे होस् म सफल भएँ। हर्क गुरुङ भाइलाई म एउटा अनुरोध गर्न चाहन्छु यो कार्यक्रमबाट। अब हाम्रो परिवारको एकजना मात्रै सदस्य बाँकी रह्यो, अवश्य पनि उहाँ पनि हजुरहरू समक्ष आउनुहुन्छ होला। उहाँ हर्क गुरुङ भाइले सायद बोलाउनुहुन्छ होला भन्ने आशा गर्छु। उहाँ आउनुहुन्छ। यहाँकै प्रिय भेनाजु शिलाबहादुर मोक्तानज्यू, उहाँ नआउनु भए पनि हजुरहरूलाई उहाँको दर्जा अनुसार ढोक नमस्कार सुनाइदिनु भन्नुभएको छ र म यो नमस्कार हजुरहरूलाई सुनाउन गइरहेको छु।
हामी सबैजनासँग मिल्ने हाम्रो विशेषता हो। यहाँहरूले गीतबाट यहाँहरूले अवश्य पनि साथ दिनुभयो, बुझिदिनुभयो भन्दै अब म आजको कार्यक्रममा मैले नयाँ पुराना गीतहरू समेटेर ल्याएको छु। हामीले कार्यक्रमलाई दुई फेजमा बाँडेका छौँ र पहिलो फेजमा केही पुरानो गीतहरू पनि सुनाउँ कि भन्ने मलाई लागेको छ। सुनाउँ कि? धेरै दर्शक श्रोताले मन पराउनु भएको गीत हो। मैले एल्बम कीर्तिबाट ल्याएको छु। हामीलाई कतै यहाँहरूले कसैलाई चाँडै फर्किन्छु है भनेर बाचा गर्नुभएको छ भने त अवश्य पनि यो गीतले त्यो बाचालाई सम्झिन्छ होला। र मलाई केही यहाँहरूको आफ्नो प्रियजनले मलाई भेटेर यो गीत अवश्य पनि सुनाइदिनुहोस् है हङकङमा मेरो कसैलाई भन्नुभएको छ, त्यो कसैको लागि यो कसैको लागि यो गीत सुनाउँदैछु। अवश्य पनि यहाँहरूलाई साथ रमाइलो लाग्छ होला। यसलाई लेख्नुभएको छ क्षेत्र प्रताप अधिकारीले र सङ्गीत शिलाबहादुर मोक्तानज्यूकै हो र गीतको बोल छ गोठालो जाँदा लागेको माया। यो गीतको गोठालो जाँदा लागेको माया चितलो जाँदा पुगेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ, निष्ठुरी Once more. यहाँहरूको वान्स मोरलाई स्वीकार्दै अर्को गीत पनि प्रस्तुत गर्न गइरहेको छु। अवश्य पनि यहाँले रमाइलो गरिराख्नु भएको छ। दुई दिनको जिन्दगी हो, रमाइलो त गर्नै पर्छ, हो कि होइन? हामी पनि यहाँकै मनोरञ्जनको लागि आएका हौँ। अवश्य पनि यहाँलाई रमाइलो दिलाएर, मनोरञ्जन दिलाएर हामी जानै पर्छ, आफ्नो काम पुरा गर्नै पर्छ जस्तो लाग्छ मलाई। भन्दै मदन दिबिमको शब्द, सङ्गीत शिलाबहादुर मोक्तानज्यूकै लिएर भन्छन् कोही जिन्दगी हो भन्ने गीत एउटा मारुनीको भाका यहाँहरू समक्ष राख्न गइरहेको छु। आशा गर्छु यहाँले मलाई अवश्य पनि लैरहेको भाकामा साथ दिनुहुनेछ भनेर।
बन्दी लाएर आउँछु बजाएर, चौबन्दी लाएर आउँछु बजाएर। हे भेट्न आउरेलीमै आधी खोला तरेर स्याङ्जा झरेर, भेट्न आउरेलीमै आधी खोला तरेर स्याङ्जा झरेर। रुँदा मनाउने खुसी बनाउने हितैकी प्यारी कहाँ होलिन्, रुँदा मनाउने खुसी बनाउने हितैकी प्यारी कहाँ होलिन्, मसँग आउने नाच्ने र गाउने हितैकी प्यारी कहाँ होलिन्, हितैकी प्यारी कहाँ होलिन्। चौबन्दी लाएर बिन्दिया सजाएर, चौबन्दी लाएर बिन्दिया सजाएर। ए भेट्न आउरेलीमै आधी खोला तरेर स्याङ्जा झरेर, भेट्न आउरेलीमै आधी खोला तरेर स्याङ्जा झरेर, सोल्टी फोन गर सोल्टीलाई सेती नदी तरेर कास्की झरेर, एकाली फोन गर कालेलाई हिलो खोला तरेर बुटोल झरेर, भेट्न आउरेलीमै आधी खोला तरेर स्याङ्जा झरेर।
गाउँदैछु दोहोरी क्विनसँग। क्विनसँग गाउनको लागि किङ नै चाहिन्छ, तर म किङ होइन, म सामान्य सिपाही मात्र हुँ। र पनि म मेरो तर्फबाट भर्सक कोसिस गर्छु र यहाँहरूले ताली र हुटिङ गरेर मलाई तल पऱ्यो भने माथि पुर्याइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। Thank you. र हाम्रो भाका हुनेछ छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनमा भन्ने भाका छ।
यो दोहोरी भनेको छेडछाड धम्सा धम्सिनी हुने गर्दछ। सायद मैले जिते उहाँलाई घर ज्वाइँ राख्छु भने उहाँले जिते हङकङ राख्नुपर्नेछ। हङकङको पानी कतिसम्म दह्रो छ अहिले भर्खरै तपाईँहरूले देख्नुहुनेछ। सायद माथि बस्ने आदरणीय पाहुनाहरूलाई पनि साथ दिन अनुरोध गर्दछु।
ए हङकङ आएछ देवीका नानी, देवीका नानी, राम्रै रहेछ फेसबुकमा भन्दा नि छिनको छिनैमा भेट भो आज के भनी बोलाउँ पहिलो दिनैमा।
हो र? नाच्यो? खै त नाचेको? नाच्यो नाच्यो?
देवीका नानी, देवीका नानी, राम्रै रहेछ फेसबुकमा भन्दा नि छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हो र हो र?
भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा।
हे तिमीले आँखा मैमाथि लाएको छौ, मैमाथि लाएको छौ, हो कि होइन? तरुनी त देख्नै नआउने रहेछ। तिमीले आँखा मैमाथि लाएको छौ, मैमाथि लाएको छौ, बेहुला जस्तै बनेर आएको छौ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा मैमाथि लाएको छौ, मैमाथि लाएको छौ, बेहुला जस्तै बनेर आएको छौ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
है बेहुला जस्तै भएर आएको, भएर आएको, पुग्छौ क्यारे यो मनले चिताएको छिनैमा भेट भो माया के भनी बोलाउँ पहिलो दिनैमा। भएर आएको, भएर आएको, पुग्छौ क्यारे यो मनले चिताएको छिनको छिनैमा भेट भो माया।
तिमी जस्तो खाइदिन्छु काँचै नै छिनको सिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिँदैमा भन्दैछु साँच्चै नै भन्दैछु साँच्चै नै तिमी जस्तो खाइदिन्छु काँचै नै छिनको सिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनमा।
ए हो र, हो र। अलि छिटो बजाएर साथ दिनु होला हाम्रो म्युजिसियन आदरणीय महानुभावहरूले। हे मान्छे ठुली अलि छु मोटी, अलि छु मोटी त्यतै उचालेर देखाउ त एकचोटि छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा अलि छु मोटी, अलि छु मोटी उचालेर देखाउ त एकचोटि छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
है मान्छे राम्रै खाइलाग्दो आल्की छौ, खाइलाग्दो आल्की छौ, सुन्थ्यो मैले गुरुङसँग पल्की छौ छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा खाइलाग्दो आल्की छौ, खाइलाग्दो आल्की छौ, सुन्थ्यो मैले गुरुङसँग पल्की छौ
साँच्चै?
मन्त्र